ल साथीहरू नमस्कार, म दिपेन्द्र सुरमाली। यो हो आरु, अनि एउटै बोटमा यो हो आरु बोखडा। अनि यहाँनिर मैले अर्कै आरुको प्रजाति जोडेको छु, अनि यहाँ पनि अर्कै प्रजातिको आरुको जोडेको छु। त्यो सँगसँगै एउटैमा दुई चार खाले फल्ने बनाएको छु। हेर्नुहोस्, यो माथिहरू आरुहरू अब टक्कसँगले फुल्न थाल्यो। यो आरुहरू हेर्नुहोस्, यो आरु मैले पोहोर जेठ असारमा यो पाकी खाइसकेपछि मैले सबै काटिदिएको थिएँ। यो काटिदिइसकेपछि टक्कसँगले नयाँ हाँगा आएर चप्पसँगले यसरी फुल्यो। आरु बोखडाहरूलाई चाहिँ हामीले खाइसकेपछि काटिदिनुपर्छ। अनि त्यसपछि दाना खाइसकेपछि काटिदिएपछि यस्तो मजाले फुल्छ, अनि झनै मिठो फल्छ, झनै धेरै फल्छ, झनै ठुलो दाना फल्छ है। यसो गर्नुपर्छ। तर यो ओखरहरूलाई चाहिँ त्यसो गर्नु मिल्दैन। ओखरहरूको चाहिँ, ए ओखर भन्छ नि, यो आरु के भन्छ, यो स्याउहरू, यो चाहिँ स्याउ हो। स्याउहरूलाई चाहिँ त्यतिखेरै खाएर त्यतिखेरै काट्नु मिल्दैन। यसलाई चाहिँ अहिले पुस माघमा काट्नुपर्छ। यसरी टुप्पा टुप्पा काटिदिनुपर्छ। अनि यो टुप्पा काटिदिइसकेपछि यहाँबाट अर्को टुसा आउँछ, यस्तो मसिनो टुसा आउँछ, यो टुसाबाट अनि फल्छ। यो स्याउ पनि हो मेरो। अनि यो अम्बाहरू पनि यसरी काटिदिनुपर्छ। खाइसकेपछि काट्दा पनि भयो। अम्बा चाहिँ कार्तिक मङ्सिरतिर काट्दा, मङ्सिर पुसतिर काट्दा पनि हुन्छ। ल तपाईँहरू पनि यसरी नै गर्नुहोला है साथीहरू। मसँग सबै प्रकारको फलफुलको बिरुवाहरू, धेरै प्रकारको फलफुलको बिरुवाहरू पाउँछ। अल नेपाल डेलिभरी गर्छु म। जति चाहिए पनि, जे जेको बिरुवा चाहियो त्यही त्यहीको बिरुवा पाउँछ। हेर्नुहोस्, मसँग पाउने बिरुवाको लिस्टहरू यस्तो छ। तपाईँहरूलाई चाहिए जति सबै प्रकारको फलफुलको बिरुवाहरू पाउँछ। म अल नेपाल डेलिभरी पनि गर्छु। सम्पूर्ण फलफुलको बिरुवाहरू कसरी खेती गर्ने, कुन तरिकाले खेती गर्ने भनेर म सब सिकाइ पनि दिन्छु। ढुक्क भएर अर्डर गर्नुहोस्। अर्डर गरेर कम्ती अनि 20वटासम्म अर्डर गर्नुभयो भने म तपाईँहरूलाई नेपालको जुनसुकै ठाउँमा पठाइदिन्छु, तर गाडी भाडा भने लाग्छ है साथीहरूलाई। यस्तो छ। आँप, लिची, सुन्तला, कागती लगायत सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू पाउँछ यतातिर। अर्को कुरा हेर्नु साथीहरू, यो भ्यान्टा हो। यो भ्यान्टा, यो मुनि चाहिँ बिँ हो। बिँ भन्ने ठाउँमा मैले भ्यान्टा जोडेको है साथीहरू। अनि यस्तो बनाएको छु फल खप्राले। ल यस्तै छ। तपाईँलाई चाहिएछ भने कन्ट्याक्ट गर्नुहोला। सबै प्रकारको फलफुलको बिरुवा सुपथ मूल्यमा म उपलब्ध गराउँछु। डिस्क्रिप्सनमा चाहिँ मैले मूल्य लिस्ट र बिरुवाको प्राइस राखिदिएको छु, कन्ट्याक्ट गर्नुहोला है। गऱ्यो भने धेरै छ सम्भावनाहरू फलफुल खेतीमा नेपालमा धेरै छ सम्भावनाहरू। गर्नु चाहिँ सक्नु पर्यो, मेहनत गर्नुपर्छ, मलजल हाल्नु सक्नुपर्छ। मलजल हाल्नु सक्यो भने यो हेर्नुहोस्, अब यो कागतीहरू पनि फुल्दैछ। सुन कागती एक हो, बाह्रमासे फल्छ। अनि अर्को यहाँ ब्लुबेरी पनि छ मसँग। ब्लुबेरीको चाहिँ बिरुवा अहिले छैन, अब अलिक पछि हुन्छ कि। ब्लुबेरी फुल्दैछ है। यो ज्यामिरहरू हो। कागतीहरू यसरी फलिरहेको छ। ल साथीहरू कन्ट्याक्ट गर्नुहोस्। मसँग बोधिचित्त, रुद्राक्ष होइन, सुन कागती, सुन कागती 2 लगायत तेह्रथुमे कागतीहरू लगायत एभोकाडो सबै प्रकारको बिरुवाहरू छ। चाहिए जति कन्ट्याक्ट गर्नुहोला। हस् त नमस्कार, म दिपेन्द्र सुरमाली। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी, वार्ड नम्बर 1 दमैटार।